यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 10 को पाठ 2 घरझगडा कथाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। कथाकार वदरीनाथ भट्टराईको सामान्य परिचय। अब लागौँ अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, शब्दकोश प्रयोग गरी दिइएका शब्दको अर्थ लेख्नुहोस्। पाताल, पृथ्वीका तलतिर रहने सात लोकमध्ये सबैभन्दा तल्लो लोक, पुराण अनुसार सात लोकमध्ये एक लोक, नागलोक। टीका, निधारमा लगाइने चन्दन कुनै पद, पदावली, वाक्य, अनुच्छेद र ग्रन्थहरूको अर्थ स्पष्ट गरी लेखिएको व्याख्या अर्थ। अतीत, बितेको समय, उहिलेको काल। किल्ला, प्रतिरक्षाका लागि चारैतिरबाट घेरिएको सुरक्षित ठाउँ, गढी। घनघोर, भयङ्कर, ज्यादै घना, डरलाग्दो। शपथ, कुनै काम हो होइन भनी गर्ने वचनबद्धता, क्रिया, प्रतिज्ञा। अवतार, जन्म लिने काम, शरीर धारण गर्ने काम। राँको, आगोको मुस्लो। हालत, अवस्था, हविगत। प्रश्न नम्बर 2, घरझगडा कथामा प्रयोग भएका निम्नलिखित टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। कानमा तेल हाल्नु अर्थ चुपचाप बस्नु। मेरो आमाले भन्नुभएको आफूलाई थाहा नभएको कुरामा कानमा तेल हालेर बस्नु नै राम्रो हो रे। आँखामा बिजाउनु, नराम्रो देख्नु। राधाले अरूका कुरा सुनेर विमलामाथि शङ्का गर्न थालेपछि विमला राधाका आँखामा बिजाउन थाली। कम्मर कस्नु, आँट गर्नु। 10 पटक लोकसेवामा फेल भएको विनय अहिले पास हुन कम्मर कसेर पढेको छ। आगो खेलाउनु, खतरा मोल्नु। अरिङ्गालको गोलोमा ढुङ्गा हान्नु भनेको आगो खेलाउनु सरह हो। वाल्ल पर्नु, हेरेको हेरे हुनु। आफ्नै छोरो कक्षा प्रथम हुन्छ भनेर घमण्ड गर्ने बिर्खलाल छोरो पास मात्र भन्ने नतिजा सुनेर वाल्ल परे। तेल घस्नु, चिफ्लो पार्नु। आफ्नो काम पर्यो भने रमिला तेल घस्न थाल्छे। भासमा फस्नु, लोभलाग्दो प्रस्तावमा परेर धोका खानु। उन्नति देख्न नसकेपछि आफ्नैले आफ्नालाई भासमा फसाउँछन्। चोचोमोचो मिलाउनु, आफ्नो अनुकूल बनाउनु। विकल्पले आफ्नो गल्ती लुकाउन नेताहरूसँग चोचोमोचो मिलाइरहेको छ।
प्रश्न नम्बर 3, दिएका उखान र तिनको अर्थ पहिचान गरी 5वटा उखानलाई वाक्यमा प्रयोग गर्नुहोस्। हाम्रो पाठ्यपुस्तकको अभ्यास 3 मा धेरै नै उखान र त्यसका अर्थ दिएको छ। तीमध्ये 5वटाको उखान र त्यसका अर्थ अनि वाक्यमा प्रयोग। अकबरी सुनलाई कसी लाउनु पर्दैन। यसको वाक्य अकबरी सुनलाई कसी लाउनु पर्दैन भने झैँ हाम्रो विद्यालयबाट पास भई गएका विद्यार्थीलाई प्रवेश परीक्षा लिइरहनु पर्दैन। इन्द्रका अगाडि स्वर्गको बयान। पोखरामा हुर्केकी रमालाई झापाकी साथी रमिलाले पोखराको वर्णन गर्नु इन्द्रका अगाडि स्वर्गको बयान भने जस्तै भयो। नाच्न नजान्ने आँगन टेढो। मेरो भाइले अक्षर राम्रो लेख्न जान्दैन, नाच्न नजान्ने आँगन टेढो भने झैँ कलमले राम्रो लेखेन पो भन्छ। अड्को पड्को तेलको धुप। मैले लेख्दा लेख्दै डटपेनको मसी सकियो। अड्को पड्को तेलको धुप भने झैँ सिसा कलमले लेखेर काम चलाएँ। काग कराउँदैछ, पिना सुक्दैछ। आजकलका बच्चा मोबाइल धेरै नहेर भन्दा पनि काग कराउँदैछ, पिना सुक्दैछ भन्दै चलाउन छाड्ने सुरसार नै गर्दैनन्। प्रश्न नम्बर 4, दिएको अनुच्छेदबाट अनुक्रात्मक शब्द पहिचान गरी लेख्नुहोस्। विश्वास आँगनको छेउमा बसेर लटरम्म फलेका सुन्तला हेर्दै थिए। एउटा यात्रुवाहक बस घर नजिकै आएर घ्याच्च रोकियो। उनी हस्याङ फस्याङ गर्दै त्यहाँ पुगे। चिटिक्क परेर आएका साथीलाई देखेर उनी छक्क परे। साथीले विदेशलाई चटक्क छोडेर स्वदेश आएकामा उनी गदगद भए। अनुक्रात्मक शब्दहरू लटरम्म, घ्याच्च, हस्याङ फस्याङ, चिटिक्क, छक्क, चटक्क, गदगद। प्रश्न नम्बर 5, शब्दकोशको प्रयोग गरी दिएका शब्दलाई क्रम मिलाएर लेख्नुहोस्। क्रम मिलाउँदा अंश, आँसु, ऋण, कक्षे, क्षमा, गुलाफ, ज्वाला, ज्ञानी, त्याग, त्रिलोचन, थुनुवा, सिर्जना। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 3, दिएका प्रश्नको उत्तर भन्नुहोस्। घरझगडा कथा कति अनुच्छेदमा संरचित छ? घरझगडा कथा 10 अनुच्छेदमा संरचित छ। कथाको प्रारम्भ कुन घटनाबाट भएको छ? कथाको प्रारम्भ राजेन्द्र लक्ष्मी नजरबन्दबाट छुटेपछिको घटनाबाट भएको छ। कथामा कुन कुन पात्रको प्रत्यक्ष भूमिका देखिएको छ? कथामा बहादुर शाह र राजेन्द्र लक्ष्मीको प्रत्यक्ष भूमिका देखिएको छ। प्रश्न घ, बहादुर शाह वाल्ल परेको घटना कुन अनुच्छेदमा छ? बहादुर शाह वाल्ल परेको घटना 8औं अनुच्छेदमा छ। प्रश्न नम्बर 4, दिएको कथांश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। माथिको कथांश कुन सन्दर्भमा आएको हो? माथिको कथांश राजेन्द्र लक्ष्मीको बहादुर शाहप्रतिको धारणा बताउने सन्दर्भमा आएको हो। प्रश्न ख, म पात्र उनका आँखामा बिजाउनुको कारण के हो? भारदारहरूको कुराका आधारमा एक अर्कालाई शङ्का गरेको कारण म पात्र उनका आँखामा बिजाएको बुझ्न सकिन्छ। अमृतको कणमा विष देख्नुको तात्पर्य के हो? अमृतको कणमा विष देख्नुको तात्पर्य सकारात्मक व्यक्ति र अवस्थालाई पनि नकारात्मक ठान्नु हो। कथांशमा घात प्रतिघात किन चल्दै गयो? एक अर्काप्रतिको अविश्वासका कारण कथांशमा घात प्रतिघात चल्दै गयो। प्रश्न नम्बर 5, कथा अनुसार दिएका घटनालाई क्रम मिलाएर लेख्नुहोस्। क. राजेन्द्र लक्ष्मी नजरबन्दबाट छुट्नु। ख. नाग बनेर आए पनि यिनीसँग म डराउन्न भन्नु। ग. हुन त विष संशोधन गरेपछि रसायन बन्छ भन्ने प्रयत्न गरेकी हुँ भन्नु। घ. चौबिसीहरूले सङ्गठन गर्न थालेको गुप्ती खबर सुन्नु। ङ. आपसी फुट नै जातिको पतनको चिन्ह हो भन्नु। च. बहादुर शाहले कुरौटेले वैमनस्य बढाइदिएको बताउनु। छ. बालुवाले तिललाई पनि बालुवा नै सम्झन्छ भनेझैँ उनका आँखामा म बिजाउन थाल्नु। ज. राजेन्द्र लक्ष्मीले बहादुर शाहको सकारात्मक भूमिकाको वर्णन गर्नु। झ. गोरखामा हमला गर्न लागेको खबर आउनु। प्रश्न नम्बर 6, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। घरझगडा कथाका पात्र राजेन्द्र लक्ष्मी र बहादुर शाहका चारित्रिक विशेषताको तुलना गर्नुहोस्। उत्तर। सरसर्ती हेर्दा राजेन्द्र लक्ष्मी पुत्र स्नेह र देशप्रेमको भावना भएकी एक वीराङ्गना नारी हुन् र बहादुर शाह आमा समानकी भाउजूलाई साथ दिँदै मातृभूमिलाई उन्नत शिखरमा पुर्याउन चाहने व्यक्ति हुन्। यी दुवैले प्रतापसिंह शाहको मृत्युपछि नायब भएर शासन चलाए, तर पछि दरबारिया षड्यन्त्रका कारण दुवैले एक अर्कालाई विश्वास गर्न सकेका थिएनन्। कथाका आधारमा यिनीहरूको नियतमा खोट नभेटिए पनि दुवै शङ्कालु भने देखिएका छन्। दुवैले स्वविवेकको प्रयोग नगरी भारदारका कुरा सुनेर षड्यन्त्रको दलदलमा फसेका थिए। भाउजू देवरमा कहिले मेलमिलाप हुन्थ्यो त कहिले भने परस्परमा झगडा पर्दथ्यो र एकले अर्कालाई थुनामा राख्ने काम पनि भएको थियो। यसरी हेर्दा उनीहरू दुवै शङ्कालु र सत्ताको लोभ रहेका पात्र देखिन्छन्। प्रश्न ख, कथामा वर्णन गरिएको सन्दर्भका आधारमा उक्त समयको राजनीतिक परिवेश वर्णन गर्नुहोस्। कथामा वर्णन गरिए अनुसार त्यतिबेला नेपालको एकीकरण तुहाउन विदेशीले अनेकौं षड्यन्त्र गरिरहेका थिए। दरबारभित्रै पनि अनेकौं षड्यन्त्र रचियो। भारदारहरू कुरौटे थिए। सानोतिनो मनमुटावलाई अतिरञ्जित गरी तिलको पहाड बनाइन्थ्यो। दरबारका कुरौटे भरौटे भारदारले नेतृत्वबीचमा फाटो ल्याउन अनेकौं षड्यन्त्र गरिरहेका हुन्थे। बाहिरी कारणले घरभित्र नै मनमुटावको वातावरण सिर्जना हुन्थ्यो। यस्तो दरबारिया खटपटले एकीकरण अभियानमा पनि धक्का लागेको थियो। सत्तामा पुग्न अनेकौं जालझेल हुन्थे। यसरी विकृत राजनीतिक परिवेशको चित्रण कथामा पाइन्छ। प्रश्न ग, बहादुर शाह बेतिया पुगेपछि राजेन्द्र लक्ष्मी किन आत्तिन्? बहादुर शाह बेतिया पुगेको खबरबाट बहादुर शाह कुनै जाल रच्नलाई गएका हुन् कि भन्ने पनि लाग्यो भने अर्कोतिर यदि उनी फर्केर आएनन् भने उनलाई आफ्नो हातको ढाल तरबार नै गुमाए जस्तो महसुस भयो। कदरसाथ राख्नुपर्ने हिरालाई राखेर सदुपयोग गर्न नजान्नु ठूलो भूल महसुस भयो।
भारदारहरूले रचेको षड्यन्त्रको भेउ पाउन नसक्दा निस्सहाय महसुस भयो। आफू कमजोर हुँदा अन्य राज्यहरूले पनि आक्रमण गर्ने शङ्का पनि भयो। घरभित्र सल्केको आगो निभाउनुको सट्टा झन सल्काए कि भन्ने लाग्यो। यसरी केही पश्चाताप र केही भारदारहरूबाट हुन सक्ने षड्यन्त्र सम्झिएर राजेन्द्र लक्ष्मी आत्तिइन्। प्रश्न घ, कथाको मुख्य सन्देश लेख्नुहोस्। ऐतिहासिक विषयवस्तुमा आधारित कथा घर झगडामा कथाकारले सत्ता प्राप्तिका लागि हुने सङ्घर्षलाई व्यावहारिक र प्रभावकारी ढङ्गबाट प्रस्तुत गरेका छन्। राजेन्द्र लक्ष्मी र बहादुर शाहबीच झगडा हुनुको कारण शक्ति र सत्ता प्राप्तिकै लागि हो। राज्य चलाउने काम सजिलो होइन। राज्य चलाउने व्यक्ति बाह्य र आन्तरिक चलखेल र षड्यन्त्रप्रति सधैँ चनाखो बन्नुपर्छ। राज्यमा नेतृत्वकर्ताहरूका बीच आपसी सहमति र समझदारी भयो भने राज्य बलियो हुन्छ। आपसी वैमनस्य र कलहले राज्यमा अस्थिरता सिर्जना गर्छ। यस्तो अवस्थामा शत्रुहरूले पनि फाइदा उठाउन खोज्छन्। जसरी राजेन्द्र लक्ष्मी र बहादुर शाहका बीचमा आपसी समझदारी हुन नसक्दा एकीकरणको अभियानमा पनि धक्का लाग्यो। त्यसैले सबैभन्दा पहिले घर बलियो बनाउनुपर्छ, तब मात्र शत्रुलाई पराजित गर्न सकिन्छ भन्ने सन्देश कथाले दिएको छ। प्रश्न नम्बर 7, कथाको राजेन्द्र लक्ष्मीले देखि गर्नुहोस् कथांशबाट चारवटा प्रश्न बनाई तिनको उत्तर साथीसँग छलफल गर्नुहोस्। यो अनुच्छेदबाट हामीले धेरै प्रश्नहरू बनाउन सकिन्छ। केही नमुना प्रश्नहरू। राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई डाकेर के भनिन्? कथांशमा के कुरालाई राजनीति होइन भनिएको छ? कम्मर कसेर लागे के के गर्न सकिन्छ? कथांशका अनुसार महाकाली, महालक्ष्मी, महासरस्वती किन पुजिएका हुन्? प्रश्न नम्बर 8, राजेन्द्र लक्ष्मी र बहादुर शाहका बीच कुराकानी भइरहेको समयमा तपाईँ पुग्नु भएको भए के सल्लाह दिनुहुन्थ्यो? कारणसहित वर्णन गर्नुहोस्। राजेन्द्र लक्ष्मी र बहादुर शाहका बीचमा कुराकानी भइरहेको समयमा यदि म पुगेको भए दुवैलाई घर झगडा त्यागेर मिल्ने सल्लाह दिन्थे। आफ्नो व्यक्तिगत स्वार्थमा लाग्ने बाहिरका व्यक्तिको कारण घर झगडा हुन्छ। एक अर्काका कुरा राम्ररी नसुनी नबुझी शङ्काका पछि लाग्दा झगडा बन्न सक्छ। तपाईहरू बीचका समस्या के हुन् दुवै बसेर छलफल गर्नुहोस्। एउटा सामान्य परिवारका नेतृत्वकर्तामा मनमुटाव हुँदा त घरमा भाड भैलो हुन्छ भने राज्यका नेतृत्वमा हुने यस्तो मनमुटावले झनै ठूला समस्या सिर्जना गर्छ। आमा समानकी भाउजू र पुत्र समानका देवरलाई फुटाल्ने षड्यन्त्र हुन सक्छ। त्यसैले तपाईहरू मिल्नुपर्छ। एकतामा नै ठूलो तागत हुन्छ। यदि देवर खराब हुन्थे भने तपाईलाई उति नै बेला सती पठाउँथे। त्यस्तै भाउजू खराब भए देवरलाई पुत्र समान ठानेर राजकाजमा समान रूपमा किन सहभागी गराउँथिन्? तपाईहरू दुवैले भारदारहरूको कुराको लहै लहैमा नलागी छातीमा हात राखेर एक अर्काको मूल्याङ्कन गर्नुहोस्। फुट्दा र जुट्दाका परिणाम स्मरण गर्नुहोस्। जुटेर अघि बढ्दा हुन सक्ने सम्भावनाहरू मनन गर्नुहोस्। त्यसैले तपाईहरू बाहिरी मान्छेका कुरा सुनि शङ्काका पछि दौडेर होइन, मिलेर पृथ्वीनारायण शाहले देखाएको बाटोमा लाग्नुहोस्। प्रश्न नम्बर 9, व्याख्या गर्नुहोस्। क. बाहिरी शत्रुलाई उठ्न दिनाको मूल कारण घर झगडा हो। प्रस्तुत कथांश वदरीनाथ भट्टराईद्वारा लिखित ऐतिहासिक कथा घर झगडाबाट साभार गरिएको हो। प्रस्तुत कथांश गजराज मिश्रको हो। फुट र गुटबन्दीले राष्ट्रलाई फाइदा गर्दैन, एकजुट भएर अगाडि बढे सबैको हित हुने भाव कथामा जोडिएको छ। परिवारभित्रको गुटबन्दीले नै बाहिरी शत्रुलाई बलियो बनाउनेतर्फ सचेत बनाउने सन्दर्भमा प्रस्तुत कथांश आएको हो। घर झगडा बढ्दै गएपछि बाहिर कमजोर अवस्थामा रहेका शत्रु पनि जुर्मुनाउन थाल्छन्। भाइ फुटे गवार लुटे भनेझैँ आफ्ना स्वार्थ पूरा गर्नका लागि बाहिरका व्यक्तिले भए नभएका कुरा लगाएर झगडा मच्चाइदिन्छन्।
बहादुर शाह र राजेन्द्र लक्ष्मीको संयुक्त नायबीकाल केही समय राम्ररी चल्यो, तर राज्य सञ्चालनको विषयलाई लिएर देवर भाउजूको मनमुटाव भएपछि भारदारहरूले तिललाई पहाड बनाउने काम गरे। यी दुईबीच झनै खटपट बढाउन मद्दत गरे। यिनीहरूबीचमा अविश्वास बढ्दै गयो, जसका कारणले दुवैजना एक अर्कालाई हत्याउन उद्धत भए। यी देवर भाउजूमा जति मनमुटाव बढ्यो त्यति भारदारहरूलाई चलखेल गर्न सहज भयो। साना कुरालाई अतिरञ्जित गरेर कान भर्न थाले। बहादुर शाह र राजेन्द्र लक्ष्मीबीच सामान्य मनमुटाव त थियो, त्यसमा आगोमा घिउ थप्ने काम भारदारहरूले गरे। यदि बहादुर शाह र राजेन्द्र लक्ष्मी मिलेर शासन चलाएका भए आसेपासेहरूले चलखेल गर्न पाउने थिएनन्। इतिहासका पानाहरू पल्टाएर हेर्ने हो भने घरभित्र झगडा हुँदा छिमेकीले फाइदा लिएका धेरै घटनाहरू भेटिन्छन्। यस प्रकार घरमा एकता नहुँदा बैरीहरूले पनि चलखेल गर्ने अवसर पाउँछन्। एकताले नै शत्रुहरूलाई पराजित गर्न सकिन्छ। त्यसैले घरका सदस्य मिलेर अगाडि बढ्नुपर्छ भन्ने भावलाई सरल र प्रभावकारी ढङ्गबाट स्पष्ट पार्न खोजिएको छ। प्रश्न ख, शङ्काको डोरीमा पिङ खेल्नु नादानी हो। प्रस्तुत कथांश घरझगडा कथाबाट साभार गरिएको यस कथाका लेखक कथाकार वदरीनाथ भट्टराई हुन्। ऐतिहासिक विषयवस्तुलाई समेटेर लेखिएको यस कथामा तत्कालीन समयमा दरबारभित्र हुने खटपटलाई समावेश गरिएको छ। यो भनाई नजरबन्दबाट छुटेपछि राजेन्द्र लक्ष्मीले भनेकी हुन्। शङ्का गर्नु मूर्खता हो, शङ्काले लङ्का जलाउँछ। यही शङ्काकै कारण राजेन्द्र लक्ष्मी र बहादुर शाहले एक अर्कालाई शत्रु ठाने। शङ्काकै भरमा एकले अर्कालाई सत्ताबाट गलत्याउने र नजरबन्दमा राख्ने काम भयो। शङ्काले अमृत पनि विष लाग्छ। भारदारहरूको कुरौटे प्रवृत्तिको रहस्य बुझ्न नसकी राजेन्द्र लक्ष्मीले बहादुर शाहमाथि शङ्का गरेकी छिन्। यसरी शङ्काकै भरमा व्यवहार गर्नु बुद्धिमानी नभएको महसुस राजेन्द्र लक्ष्मीलाई भएको छ। देशभक्त भएर पनि बहादुर शाहले नजरबन्दमा बस्नु पर्नाको कारण शङ्का नै हो। शङ्काकै कारण दरबारमा अविश्वास बढ्यो र अस्थिरता जन्म्यो। नेपाल एकीकरणको अभियानमा धक्का लाग्यो। अङ्ग्रेजलाई नेपालमाथि आक्रमण गर्न सहज भयो। शङ्काले घर झगडा निम्त्यो। घर झगडाले गर्दा भारदारहरूले पनि चलखेल गर्ने अवसर पाए। शङ्काकै भरमा देशमा यस्ता धेरै काण्डहरू घटेका छन्। त्यसैले शङ्काका भरमा नभई स्वविवेकको प्रयोग गरेर सही गलत छुट्याउनुपर्छ। तसर्थ माथिको कथांशले ऐतिहासिक वीराङ्गना नारी राजेन्द्र लक्ष्मीको हिम्मत र बहादुरीलाई स्पष्ट पारेको छ। आफ्ना पक्षमा लाग्ने प्रशस्त व्यक्ति हुँदा न्यायका लागि हरेस खान नहुने र शङ्का गर्नु कमजोरी हुने तथ्य प्रष्ट पारिएको छ। घर झगडाको कारक शङ्का रहेकोमा जोड दिँदै अनावश्यक शङ्काको परिणामतर्फ हामीलाई सचेत गराउन खोजिएको छ। प्रश्न नम्बर 10, घरझगडा कथाको सार एक अनुच्छेदमा लेख्नुहोस्। बडो मुस्किलसँग राजेन्द्र लक्ष्मी नजरबन्दबाट छुट्छिन्। आफूले बहादुर शाहलाई हुनेसम्म गरेकी हुँ, अब नाग बनेर आए पनि यिनीहरूसँग म डराउन्न भन्ने कुरा उनी गर्छिन्। हुन त विष संशोधन गरेपछि रसायन बन्छ भन्ने प्रयत्न गरेकी हुँ भन्ने राजेन्द्र लक्ष्मीको बहादुर शाहप्रतिको भनाइरहेको छ। बाहिरी शत्रुलाई उठ्न दिनको मूल कारण घर झगडा हो भन्ने कुरा पुष्टि भएको महसुस उनी गर्छिन्। यसै क्रममा चौबीसीहरूले सङ्गठन गर्न थालेको गुप्ती खबर राजेन्द्र लक्ष्मीले सुन्छिन्। नुवाकोटबाट बहादुर शाहलाई छुटाएर ल्याई हामी आगो पानी बन्नु ठिक होइन, आपसी फुट नै जातिको पतनको चिन्ह हो। यसले व्यक्ति र समाजलाई मात्र नभई देशलाई पनि गहिरो चोट लाग्छ भन्ने कुरा उनले बहादुर शाहसँग गर्छिन्। बहादुर शाहले कुरौटेले वैमनस्य बढाइदिएको बताउँछन्। राजेन्द्र लक्ष्मी बालुवाले तिललाई पनि बालुवा नै सम्झन्छ भने झैँ उनका आँखामा म बिजाउन थाले भन्छिन्। शक्ति नभएका भए महाकाली, महालक्ष्मी, महासरस्वतीलाई कसैले पुज्ने थिएनन् भन्ने कुरा गर्छिन्। बहादुर शाह बेतिया पुगे भन्ने खबर सुनेपछि राजेन्द्र लक्ष्मी अतालिन्छिन्। साथै उनले बहादुर शाहको सकारात्मक भूमिकाको वर्णन गर्छिन्। आफूले देवरलाई सदुपयोग गर्न नजान्नु ठूलो भूल सम्झिन्छिन्। कतै मैले घर झगडाको बिउ निभाउने साटो राँको सल्काएँ कि भनेर पश्चाताप गर्छिन्। त्यसै क्रममा गोर्खामा हमला गर्न लागेको खबर आउँछ। राजेन्द्र लक्ष्मी सोचमग्न बन्छिन्। प्रश्न नम्बर 11, राजेन्द्र लक्ष्मीले गरेका सबै कार्य राष्ट्रियता र स्वाधीनताका लागि मात्र छन् त? कथाका आधारमा तर्क दिनुहोस्। मूलत राजेन्द्र लक्ष्मी र बहादुर शाहका गतिविधिहरू राष्ट्रियता र स्वाधीनताका लागि नै केन्द्रित भएको पाइन्छ।
इतिहासमा राजेन्द्र लक्ष्मी एउटा वीराङ्गना र राष्ट्रमाता भनेर चिनिएकी छिन्। आफ्ना पति प्रतापसिंह शाहको निधन हुँदा उनी दुधे बालक रणबहादुर र राष्ट्रको रक्षाका लागि भनेर सती गइनन्। छोरा रणबहादुर शाहको नायब बनेर उनले शासन चलाइन्। पृथ्वीनारायण शाहले आफ्नो राज्यभित्र पार्न नसकेका लमजुङ, तनहुँ, कास्की, पर्वत, प्युठान राज्यहरू नेपाल अन्तर्गत पार्न राजेन्द्र लक्ष्मीको महत्त्वपूर्ण योगदान छ। नेपालको एकीकरणमा पृथ्वीनारायण शाहपछि उनको नाम पनि अगाडि आउँछ। यी कामहरूको मूल्याङ्कन गर्दा उनले गरेका कार्य अवश्य राष्ट्रियता र स्वाधीनताका लागि देखिएका छन्। यति हुँदाहुँदै पनि भारदारहरूको षड्यन्त्रको दलदलमा भने उनी चुर्लुम्म डुबेकी छिन्। बहादुर शाहलाई शत्रु मानेर नजरबन्दमा राखेकी छन्। कथामा उनी आफै पनि बहादुर शाहलाई सदुपयोग गर्न नसक्दा पश्चातापमा परेकी छिन्। उनीमा केही व्यक्तिगत स्वार्थ पनि हावी भएको पाइन्छ। बहादुर शाहले एकीकरणको अभियानलाई तीव्र बनाउन खोज्दा यही कुरालाई लिएर देवर भाउजूको खटपट सुरु भएको मानिन्छ। उनले बहादुर शाहलाई पनि साथमा लिएर अगाडि बढ्न सकेकी भए देशको राष्ट्रियता र स्वाधीनता अझ मजबुत हुने देखिन्छ। तसर्थ यी सबै तथ्यलाई विश्लेषण गर्दा घरझगडा कथाको आधारमा हामी केही अवगुणका बावजुद समग्रमा राजेन्द्र लक्ष्मीका काम राष्ट्रियता र स्वाधीनताका लागि मात्र भएको मान्न सकिन्छ। प्रश्न नम्बर 12, सत्ता प्राप्तिका लागि हुने सङ्घर्षलाई कथाले कुन रूपमा देखाएको छ, समीक्षा गर्नुहोस्। घरझगडा इतिहासको कालखण्डमा दरबारभित्र हुने खटपटलाई समावेश गरी लेखिएको ऐतिहासिक कथा हो। यो कथा कथाकार वदरीनाथ भट्टराईले लेखेका हुन्। यस कथामा तत्कालीन समयमा राज्यका नेतृत्वकर्ताहरूका बीच हुने आपसी षड्यन्त्र, वैमनस्य, कलह आदिका कारण र परिणामलाई प्रस्तुत गरिएको छ। शक्ति सङ्घर्षको विषयलाई समावेश गरी कथामा बाई फुटे गवार लुटे भन्ने उखानलाई चरितार्थ गरिएको छ। कथामा पृथ्वीनारायण शाह तथा प्रतापसिंह शाहको मृत्यु पश्चात नाबालक रणबहादुर शाहलाई काखमा च्यापी नायबी राज्य सञ्चालन गर्न राजेन्द्र लक्ष्मी तत्पर भएको तथा दाजुको आकांक्षा मुताबिक राज्य अगाडि बढाउनुपर्छ भन्ने सोचाइ राखेका बहादुर शाहबीच भएको खिचातानीलाई प्रमुख विषयवस्तु बनाइएको छ। दुवै देवर भाउजूले कथामा एक अर्कालाई चिन्न सकेका छैनन्, मात्र भारदार र बाह्य शत्रुको कुरा सुनि एकले अर्कालाई नजरबन्द गर्ने कार्य गरिरहेको घटनालाई वर्णन गरिएको छ। पुर्खाको सपना पूरा गर्ने दुवैको मनसाय भए पनि आआफ्ना विचारलाई अभिव्यक्त गर्न नसक्दा, एकले अर्कालाई विश्वास गर्न नसक्दा, भित्री चाहना नै नबुझी कन्सुतला जस्तो व्यवहार गर्ने भारदारको कुरालाई लिएर घर झगडा सुरु भएको छ। राज्य सञ्चालनमा कचिङ्गललाई मूल विषयवस्तु बनाए पनि राष्ट्रको गौरव बढाउन उनीहरूले गरेको कार्यको चर्चा पनि गरेकाले प्रस्तुत घरझगडा ऐतिहासिक कथाको रूपमा चर्चित छ। कथामा कथाकार भट्टराईले सत्ता प्राप्तिका लागि हुने सङ्घर्षलाई बडो व्यवहारिक र प्रभावकारी ढङ्गबाट प्रस्तुत गरेका छन्। सत्ता प्राप्तिका लागि भारदारहरू जस्तोसुकै कुकर्म गर्न र घर झगडा गराउन तयार रहेको कुरालाई कथाले मार्मिक ढङ्गबाट प्रस्तुत गरेको छ। राजेन्द्र लक्ष्मी र बहादुर शाहबीच झगडा गराउनुको पछाडिको उद्देश्य पनि शक्ति र सत्ता प्राप्तिसँग सम्बन्धित रहेको छ। यस प्रकार प्रभावकारी, सरल र रोचक प्रस्तुत कथामा आन्तरिक दृष्टिबिन्दुका माध्यमबाट सत्ता प्राप्तिका लागि हुने सङ्घर्षलाई मार्मिक ढङ्गबाट प्रस्तुत गर्दै घर झगडाले कसैलाई फाइदा नहुने सन्देश अभिव्यक्त गरिएको छ। प्रश्न नम्बर 13, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्नहरू। प्रश्न अ, व्यक्तिका मनमा कुन कुन गुण रहेका हुन्छन्? व्यक्तिका मनमा सत्व, रज र तम गरी तीन प्राकृतिक गुण रहेका हुन्छन्। मन र इन्द्रियबीचको सम्बन्ध देखाउनुहोस्। मन अत्यन्त तीव्र र गतिवान हुन्छ र यसले इन्द्रियलाई नियन्त्रण गरेको हुन्छ। राजस र तामस मनको तुलना गर्नुहोस्। रागयुक्त, सचेत र चञ्चल मन राजस मन हो भने क्रोधी र अज्ञानी मन तामस मन हो। व्यक्तिका व्यवहार कसरी निर्धारण हुँदा रहेछन्? व्यक्तिका व्यवहार मन, इन्द्रिय र गुणका आधारमा निर्धारण हुँदा रहेछन्। प्रश्न ख, भाषा संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। अनुच्छेदका गर्छ र मानिन्छ क्रियापदको धातु पहिचान गर्नुहोस्। गर्छको गर, मानिन्छको मान। अनुच्छेदबाट सकर्मक क्रिया भएका कुनै दुई धातु टिपी अनुच्छेदमा प्रयोग भएका भन्दा फरक वाक्यमा प्रयोग गर्नुहोस्। हुन्छ, गर्छ। साउनमा हाम्रो प्रथम त्रैमासिक परीक्षा हुन्छ। गर्छ। भाइले घरको काम खुरुखुरु गर्छ।
अनुच्छेदबाट दीर्घ इकार प्रयोग भएका चारवटा शब्द पहिचान गर्नुहोस्। यहाँ धेरै शब्दहरू टिपिएको छ, तीमध्ये कुनै चारवटा लेख्नुहोला। सुनाइ र बोलाइ। सुनाइ पाठ 2 सुन्नुहोस् र दिएका प्रश्न ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। सुनको चरो देखेर बुढी औँलालाई लोभ लागेछ। बेठिक, यो हत्केलालाई लोभ लागेको हो। चरो निकै कमजोर रहेछ। बेठिक, माइली औँलाले मलाई किन अग्ले भनेको भनेर निउ खोजेछ। ठिक। हत्केलाको अनुरोधपछि पाँचवटै औँलाले सुनको चरो मुठीभित्र पक्रेर राखेको राखै गरेछन्। ठिक। प्रश्न नम्बर 2, सुनाइ पाठ 2 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। सुनको चरो कहाँ गएर बसेछ? सुनको चरो हत्केलामा गएर बसेछ। हत्केलाले कतिवटा औँलालाई चरो समात्न भनेको छ? हत्केलाले पाँचवटै औँलालाई चरो समात्न भनेको छ। हत्केलाले साइली औँलालाई के भनेर फकाएछ? हत्केलाले साइली औँलालाई अब तँलाई नाम नभएको कहिल्यै भन्दिन, तँ त राम्रो नाम भएको होस् भनेर फकाएछ। हत्केला र औँलाहरूको संवादबाट कस्तो शिक्षा पाइन्छ? हत्केला र औँलाहरूको संवादबाट एकता र मेलमिलापको बलबाट नै सफलता पाउन सकिन्छ भन्ने शिक्षा पाइन्छ। भाषिक संरचना र वर्णविन्यास। दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अनुच्छेद हाम्रो पाठ्यपुस्तकमै छ। माथिको अनुच्छेदमा रेखाङ्कित किने, निस्के, गए, गरे, पढिन्, रमाए क्रियापदका धातु पहिचान गर्नुहोस्। किनेको किन, निस्केको निस्क, गएको जा, गरे गर, पढिन् पढ, रमाए रमाऊ। माथिका अनुच्छेदमा रेखाङ्कित किनेको, निस्केर, जाँदै, गरेको, देखेर, पढ्ने र गएर कृदन्त शब्द कुन कुन धातुबाट बनेका हुन्? यीहरू किन, निस्क, जा, गर, देख, पढ, जा धातुबाट बनेका हुन्। माथि प्रयोग भएका किने, गरे, पढिन कर्म लिने सकर्मक क्रियापद र निस्के, गए, रमाए पद कर्म नलिने अकर्मक क्रियापद कुन कुन धातुबाट बनेका हुन्? सकर्मक जस्तै यिनीहरूको धातु किन, गर, पढ, अकर्मक निस्क, जा, रमाऊ। प्रश्न नम्बर 2, उदाहरणमा दिए झैँ लेख, उठ, दि, समाऊ धातुबाट क्रियापद निर्माण गर्नुहोस्। रुको रुन्छ, रोयो, रुनेछ, रोला, रुँदै थियो, रोएको थियो, रुन्थ्यो, रोएछ, रोओस्। त्यस्तै गरेर लेखको लेख्छ, लेख्यो, लेख्नेछ, लेख्ला, लेख्दै थियो, लेखेको थियो, लेख्थ्यो, लेखेछ, लेखोस्। उठ, उठ्छ, उठ्यो, उठ्नेछ, उठ्ला, उठ्दै थियो, उठेको थियो, उठ्थ्यो, उठेछ, उठोस्। दि, दिन्छ, दियो, दिनेछ, देला, दिँदै थियो, दिएको थियो, दिन्थ्यो, दिएछ, दियोस्। समाऊ, समाउँछ, समायो, समाउनेछ, समाउला, समाउँदै थियो, समाएको थियो, समाउँथ्यो, समाएछ, समाओस्। प्रश्न नम्बर 3, घरझगडा कथाको काँडा झरेकोदेखि चित्त बुझाए कथांशमा भएका कृदन्त धातु तथा सकर्मक र अकर्मक क्रियाका रूप पहिचान गर्नुहोस्। कृदन्त धातु झर, हु, गर, आऊ, सम्झ, थाल, देख, ली, सम्झ, चल, बुन, पर। सकर्मक क्रिया गरेकी थिए, होलान्, सम्झन्छ, थाले, सम्झे, लियो, बुझाए। अकर्मक क्रिया आएछन्, परे, गयो, चल्दै गयो। प्रश्न 4, सकर्मक र अकर्मक क्रियायुक्त वाक्यको प्रयोग गरी विद्यालयमा सम्पन्न कुनै अतिरिक्त क्रियाकलापको वर्णन गर्नुहोस्। यहाँ एक दुईवटा अकर्मक र केही सकर्मक वाक्यहरू छन्। गत शुक्रबार हाम्रो विद्यालयमा चित्रकला प्रतियोगिता भएको थियो। रोशनले पनि भाग लिएको थियो। रोशनले राम्रो चित्र बनायो। चित्र देखेर सबै दङ्ग पर्नुभयो। रोशन नै पुरस्कृत भए। रोशन खुसीले उफ्रियो। सबै विद्यार्थीले ताली बजाए। 4 बजेपछि हामी घर फर्कियौँ।
प्रश्न नम्बर 5, दिएको अनुच्छेद पढी सुरु, बीच र अन्तिममा दीर्घ इकार प्रयोग भएका शब्दको अलग अलग सूची बनाउनुहोस्। सुरुमा दीर्घ इकार तिर तीर्थ, बीचमा दीर्घ इकार रविन्द्र सन्दीप गेवालीलाई निरीक्षण कास्कीका कवीन्द्र पर्यटकीय लुम्बिनीको उनीहरू नदीको समीपमा सुनसरीमा पुनित। अन्तिममा दीर्घ इकार डोटी, धामी, काली गण्डकी, रिडी, केलादी, अधिकारी, रूपन्देही, कोशी पुगी। प्रश्न नम्बर 6, घरझगडा कथाबाट सुरु, बीच र अन्तिममा दीर्घ इकार प्रयोग भएका शब्द पहिचान गरी साथीसँग छलफल गर्नुहोस्। सुरुमा दीर्घ इकार प्रयोग भएका शब्द यी, तीन, टीका, सीताले। बीचमा दीर्घ इकार प्रयोग भएका शब्द टोरीमा, पानीमा, सचिव, सजीव, टिप्पणी समेत, चिनीलाई, राजनीति, महासरस्वतीलाई, जननीकै, ओखतीको। अन्तिममा दीर्घ इकार प्रयोग भएका शब्द नपाएकी, कमजोरी, नादानी, बेकुफी, सिंहिनी, बस्ली, बसी, उही, यही, तिलाञ्जली, बनिसकेकी, सती, पृथ्वी, ग्वाग्री, बाहिरी, गुप्ती, राखी, हुरी, विरोधी, त्यही, समानकी, भनी, उत्रिरहेकी, खेदिएकी, बगिनी, सुतेकी, बुद्धिमानी, नागिनी, महाकाली, महालक्ष्मी, सम्झी, कसरी उनी फुकी। सिर्जना र परियोजना कार्य। दिएका बुँदाका आधार मानी थप घटना निर्माण गरेर छोटो कथा तयार पार्नुहोस्। यहाँ केही बुँदाहरू दिएको छ। कथाको शीर्षक युधिष्ठिरको परीक्षा। यो नमुना कथा मात्र हो। पाण्डवहरू 12 वर्षको वनवासपछि एक वर्षको अज्ञातवासको तयारीमा थिए। एक दिन एक ब्राह्मण पाण्डवहरूकहाँ आएर भने, हे धर्मपुत्र युधिष्ठिर, अरण्यबाट आएको एक मृगले मेरी छोरी सिंहमा उनेर लग्यो। कृपया मेरी छोरी मलाई फर्काइदिनुहोस्। धर्मको पालना गर्ने युधिष्ठिरले ब्राह्मणको छोरी फिर्ता ल्याउन भाइहरूलाई लिएर मृगको खोजीमा अरण्यभित्र पसे। धेरै समयसम्म हिँड्दा हिँड्दा त्यो मृगलाई भेट्न सकेनन्। उनीहरू थाकेर तिर्खाले हैरान भए। त्यसपछि युधिष्ठिरले भाइ सहदेवलाई पानी खोज्न पठाए। केही पर सहदेवले एउटा सुन्दर पोखरी भेटेर पानी खान अन्जुलीमा मात्र केलिएका थिए। त्यही बेला एक अदृश्य आवाज आयो, हे नरश्रेष्ठ, म तिमीलाई केही प्रश्न सोध्छु। जबसम्म तिमी मेरा प्रश्नहरूको उत्तर दिँदैनौ तबसम्म यो पानी नखानु भने। तर सहदेवले तिर्खाएका कारण त्यो चेतावनीलाई अटेरी गरेर अन्जुलीको पानी खाएर उत्तर दिने निर्णय गरेर पानी पिए। उनी तुरुन्तै अचेत भए। धेरै बेरसम्म भाइ नफर्केपछि युधिष्ठिर आफ्नै भाइको खोजीमा लागे। केही पर पुग्दा पोखरीको छेउमा भाइ अचेत अवस्थामा लडेको देखे। गहभरि आँसु पार्दै मेरो भाइले कसको के बिगारेको थियो र कसले यस्तो गर्यो भन्ने सोध्दा सोध्दै एक अदृश्य आवाज आयो, हे सत्यवादी युधिष्ठिर, म तिमीलाई केही प्रश्न सोध्छु। जबसम्म तिमी मेरा प्रश्नहरूको उत्तर दिँदैनौ तबसम्म यो पानी नखानु भने। धर्मको पालना गर्ने युधिष्ठिरले पानी खानु पूर्व कसैको उत्तर दिनुपर्छ भनेर उत्तर दिए। सबै प्रश्नको चित्तबुद्ध उत्तर दिएपछि प्रश्नकर्ता यक्षले आफ्नो परिचय दिए। यक्षले भने अनुरूप गरी भाइ सहदेवलाई बिउजाई दुवैले धित मरुन्जेल पानी पिएर आफ्नो गन्तव्यतिर लागे। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाई सामु आउनेछन्। धन्यवाद।